आज म तपाईहरुलाई बीएड फोर्थ इयरको यो major English subject research methodology in English education भन्ने यो सब्जेक्टको 2079 मा सोधेको क्वेसन सेट आज म तपाईहरुलाई चाहिँ सेयर गर्न गइरहेको छु। यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ 2079 मा सोधेको question research methodology in English education, English education 445 subject code यसको रहेको छ। सुरुमा चाहिँ हामी चाहिँ अब्जेक्टिभ क्वेसन चाहिँ रहेको छ, यो तपाईले चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ। भिडियोलाई पज गर्दै तपाईले चाहिँ प्र्याक्टिस गर्नुहोस्। फोन नम्बरसम्म तपाईले चाहिँ प्र्याक्टिस गर्नुहोस्। त्यसै गरी यो 10 नम्बरसम्म। त्यसै गरी अब चाहिँ यहाँनिर चाहिँ यो सब्जेक्टिभ क्वेसन रहेको छ। सुरुमा चाहिँ यो 5 मार्क्सको क्वेसन रहेको छ। क्वेसन नम्बर 1 मा what are the uses and functions of research, explain. 2 नम्बरमा what are the major considerations in literature review, explain in brief भनेर रहेको छ। त्यसै गरी क्वेसन नम्बर 3 मा what is a sample, how does it differ from population and sampling procedure, exemplify भनेर चाहिँ रहेको छ। त्यसै गरी 4 नम्बरमा what should a research consider during observation, explain. यसैमा अर्को क्वेसन यहाँनिर दिएको छ। Discuss the importance of citation and referencing in research, give an example of each. 5 नम्बरमा what are the major types of questionnaire, explain each type with appropriate examples. 6 नम्बरमा how does case study differ from experimental research, explain in terms of process and data citation भनेर। त्यसै गरी यसैमा अर्को क्वेसन दिएको छ, what do you mean by transcribing data, what are the basic purpose and ways to transcribe data, exemplify भनेर चाहिँ यो 5 मार्क्सको क्वेसनहरू चाहिँ रहेको छ। यो तपाईले चाहिँ यसलाई प्र्याक्टिस गर्न सक्नुहुन्छ। त्यसै गरी यहाँनिर लङ क्वेसनमा एउटा यहाँ रहेको छ 7 नम्बरमा, information and communication technology ICT has become a buzz in the Nepalese context in academia. The use of ICT tools has been widely taken into classroom practices. Some people suffer in using those tools, whereas some feel it in comfort zone. In this regard, write a statement of problem based on the action research. Select a problem in this context and explain in relation to the steps used in the action research भनेर चाहिँ यो लङ क्वेसनमा एउटा क्वेसन रहेको छ। यो तपाईले चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ। यो चाहिँ रहेको थियो 2079 मा सोधिएको क्वेसन सेट। यो तपाईले चाहिँ यसलाई प्र्याक्टिस गर्न सक्नुहुन्छ। यदि तपाईले चाहिँ प्र्याक्टिस गर्नु भएको छैन भने यो क्वेसनहरूलाई तपाईले चाहिँ प्र्याक्टिस गर्नुहोला। मैले तपाईलाई चाहिँ 2076 देखि 79 सम्मको क्वेसन सेटहरू सेयर गरिसकेको छु। तपाईले एक एक गरेर प्र्याक्टिस गर्न सक्नुहुन्छ र प्रत्येक क्वेसनहरू चाहिँ तपाईले चाहिँ क्वेसनको एन्सर चाहिँ तपाईलाई चाहिँ आउने, तपाईलाई चाहिँ याद हुने हैन, त्यसरी तपाईले चाहिँ याद हुने तरिकाले तपाईले चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ। हुन्छ, आजलाई यति नै। आउने समयमा यो सब्जेक्टसँग सम्बन्धित बाँकी रहेका कुराहरू के रहेका छन् भने म तपाईलाई चाहिँ सेयर गर्ने नै छु। तबसम्म चाहिँ तपाईले चाहिँ मेरो भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र मेरो च्यानललाई तपाईले सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब पनि गरिदिनु होला।